नमस्कार, यो हो फेस टु फेस अनि म हो मौसम पौडेल। दर्शकवृन्द, राजनैतिक कोर्स करेक्सन भएको छ र त्यो करेक्सन अनुसार अहिले प्रधानमन्त्रीले विश्वासको मत पनि लिइसक्नु भएको छ। विश्वासको मत लिने सन्दर्भकै कुरा गर्ने हो भने त्यहाँ आरोप प्रत्यारोपहरू धेरै चले। विश्वासको मत दिनुभन्दा अगाडि जब शीर्ष नेताहरूले बोल्ने क्रम चलिरहेको थियो त्यहाँ धोकेबाज भन्ने शब्द एकदमै धेरै निस्कियो र काङ्ग्रेसले पनि धोकेबाज शब्द अत्यन्त धेरै प्रयोग गरिराखेको छ। सुरुमा गठबन्धन ठिक भएन, गठबन्धन गर्नै हुँदैन भनिराखेको काङ्ग्रेस अहिले गठबन्धन भत्किँदा किन चिन्तित? आज हामी यिनै प्रश्नको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। हामीले प्रश्न सोध्नका लागि स्टुडियोमा बोलाएका छौँ नेपाली काङ्ग्रेसका एकजना नेता सांसद ऐनबहादुर शाही। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब हिजोकै प्रसङ्गमा जाने हो भने पनि आरोप प्रत्यारोप चलिरहेछ, राजनीतिमा यो कुरा चल्छ पनि। हिजो अस्तिसम्म गठबन्धन गर्न हुँदैन भन्ने एउटा तब्का थियो काङ्ग्रेसभित्र। एउटा तब्काले के भनिरहेको थियो भने गठबन्धन गरेर गइराखिएको छ, अहिले सरकार चलाइराखिएको छ, ठिकै छ। अब यो गठबन्धन फुट्दा र जुट्दाखेरि खुसी हुने र दुखी हुने काङ्ग्रेसभित्र दुईटै तत्त्व छन्। तपाईँ चाहिँ खुसी हुनेमा पर्नुभयो कि दुखी हुनेमा?
होइन, यसो छ, यो खुसी र दुखी भन्दा पनि जुन परिस्थितिमा नेपाली काङ्ग्रेस र माओवादीको बिचमा जुन परिस्थितिलाई मध्यनजर गरेर गठबन्धन भएको थियो, ताकि त्यतिखेर संविधानको रक्षा गर्नु थियो, लोकतन्त्र र गणतन्त्रको एउटा संरक्षण गर्नुपर्ने थियो, जुन धरापमा परिरहेको लोकतन्त्र र संविधानले बचाउनका लागि नेपाली काङ्ग्रेसले अग्रसरता लिएर माओवादीले पनि त्यो कुरालाई आत्मसात गरेर काङ्ग्रेस र माओवादी लगायत अन्य पार्टीहरू मिलेर त्यो गठबन्धन त्यतिखेर गरिएको थियो। यो सबैलाई थाहा छ। त्यसकारणले त्यसपछि अब विभिन्न चुनावहरू आए, स्थानीय तह, प्रदेश र सङ्घका चुनाव आउँदा त्यो चुनावलाई पनि गठबन्धनकै माध्यमबाट सहकार्य गरेरै नै यो संविधानको रक्षा गर्ने शक्तिहरू एकजुट भएर जानुपर्छ भन्ने एउटा चल्यो कुरा त नेपाली काङ्ग्रेसभित्र गर्नुपर्छ भन्ने पनि थियो, गर्नु हुँदैन भन्ने पनि थियो। तर पछि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले सिङ्गो केन्द्रीय समितिबाट गठबन्धन गरेरै जानुपर्छ भन्ने निर्णय भयो र त्यसमा सबैको सहमत भएर नै गठबन्धन भएको हो। त्यसकारण पहिले जे मत आए पनि पछि सम्पूर्ण सबैको एकमतका साथ गठबन्धन गरेर नै अब यो स्थानीय तहदेखि सङ्घ प्रदेशका निर्वाचनहरूमा जानुपर्छ भन्ने मत के अरे नेपाली काङ्ग्रेसले पास गर्यो र त्यही अनुसार सबै चुनावमा नेपाली काङ्ग्रेस, माओवादी र समाजवादी र अन्य तराईतिरका अन्य दलहरूसँग पनि तराईतिर त्यसरी गठबन्धन भएर अब सबै कुरा सबै निर्वाचनहरू सम्पन्न भएका हुन्। र त्यसपछि अब सरकार पनि त्यही ढङ्गले निर्माण भएको अवस्था पछिल्लो चरणमा र त्यही ढङ्गले गइरहेको थियो। अब पछिल्लो चरणमा यो परिस्थिति सिर्जना भयो।
यो हुनु हुँदैन थियो होला। जस्तो काङ्ग्रेसभित्रै पनि के देखिन्थ्यो भने काङ्ग्रेस सबैभन्दा ठुलो दल, तर तेस्रो दलको नेतृत्वमा सरकारमा गएको थियो। अनि काङ्ग्रेसका नेताहरू नै के भन्थे भने खाउँ भने दिनभरि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने खै कसको अनुहार जस्तो भयो, सरकारले काम गरेको भएकै छैन, प्रधानमन्त्रीज्यूको शैली पनि कतिपय अवस्थामा हामीलाई मन पर्दैन, तर बोल्न नि पाइया छैन, विरोध गर्न नि पाइया छैन भन्नुहुन्थ्यो। अब सरकारबाट बाहिरिसकेपछि प्रतिपक्षीमा आएपछि त त्यो खुल्ला आकाशमा छोडिएको पन्छी जस्तो हुनुभयो होला होइन?
त्यो त अब निश्चितै रूपमा, किन भन्दा नेपाली काङ्ग्रेस सत्तामा हुँदा अब सरकार सञ्चालनको जिम्मेवारी, अब सबै कुराहरू सरकारको तर्फबाट गर्नुपर्ने जिम्मेवारी हुन्थ्यो। त्यतिखेर केही नमिलिरहेको अवस्था पक्कै पनि थियो, जति हुनुपर्थ्यो त्यो भइरहेको अवस्था नेपाली काङ्ग्रेसले पनि महसुस गरिरहेको थियो, त्यो भइरहेको अवस्था थिएन। तर पनि अब सत्तामा बसेर फेरि सत्ताकै विरोध गर्नु पनि त्यति नमिलिरहेको अवस्था हुन्थ्यो। तर अहिले जुन ढङ्गले यो गठबन्धन टुटेको छ र नेपाली काङ्ग्रेस प्रतिपक्षमा आएर रचनात्मक एउटा प्रतिपक्षको रूपमा अब जिम्मेवारी वहन गर्दै जाँदा स्वाभाविक रूपमा त्यो बन्धन, त्यो परिस्थितिबाट नेपाली काङ्ग्रेस स्वतन्त्र र एउटा देशको हितका लागि बोल्न अब त्यही किसिमको काम गर्नलाई स्वतन्त्र छ।
जस्तो नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी, त्यहाँ विरोध समर्थन सबै कुरा देखिन्छ होइन? अहिलेको सत्ता समीकरण फेरबदल र मन्त्रीहरूको हेरफेरको कुरालाई हेर्ने हो भने पनि माओवादीका अधिकांश मन्त्रीहरू दोहोरिनु भएको छ, एकजना मात्रै आउट हुनुभयो।
काङ्ग्रेसका मन्त्रीहरूलाई बाहिर पठाइयो, समाजवादीका मन्त्रीहरू नयाँ आउनुभयो। यसरी हेर्दा प्रधानमन्त्रीले पटक पटक गुनासो गरिरहनुहुन्थ्यो, मन्त्रीहरूले मेरो कार्यादेश अनुसार काम गर्न सक्नु भएन, मेरो स्पिरिट र मन्त्रीहरूको चाहिँ मिलेन भनिरहनु भएको थियो। उहाँको बुझाइमा अथवा उहाँले गरेको कार्यले चाहिँ काङ्ग्रेसका मन्त्रीहरूले मात्रै काम गरेनन् कि भनेर देखाइएको थियो। अब काङ्ग्रेसभित्रै पनि छलफल भएको थियो होला नि, हाम्रा मन्त्रीले काम गरेका छन् छैनन्, को मन्त्रीले काम गरेका छन् कसले गरेका छैनन् भनेर छलफल भएको थियो होला नि, सुनाउनु न त्यो विषयमा।
त्यो त प्रधानमन्त्रीको एउटा बहाना मात्रै थियो भन्ने कुरा अहिले पछिल्लो यो उसबाट थाहा हुन्छ। किन भन्दा अब कसले काम गरेन भन्ने कुरा त त्यहाँ सबै मन्त्रीले अब आफ्नो जिम्मेवारी अनुसार त काम गर्नुभएकै थियो। अब मन्त्रीमण्डल पुनर्गठन गर्नु प्रधानमन्त्रीको अधिकारको कुरा पनि हो र अब आफ्ना जो सहभागी सत्ता साझेदार दलहरूको पनि एउटा जिम्मेवारी हो। ठिक छ त, एक वर्ष कसैले काम गर्नुभयो फेरि अरू कसैलाई पठाउँ भन्ने स्वाभाविक हुन सक्थ्यो होला। मन्त्रीमण्डलमा त पुनर्गठन गरेर गर्न सकिन्थ्यो होला, तर पनि उहाँले जो जो मन्त्रीले काम गर्न सकेनन् या काम गर्न दिएनन् भनेर उहाँले जुन एउटा अब पछिल्लो चरणमा जो कुरा गरिराख्नु भएको छ त्यो त उहाँको बहानाबाजी मात्रै हो।
तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ यो मन्त्री परिषद पुनर्गठन अथवा भनौँ मन्त्री फेरबदलको विषयमा अनिच्छा देखाउनु भयो भनेर भन्नुहुन्छ नि उहाँ, यो होइन?
त्यो त उहाँको भन्ने मात्रै हो भनौँ न। यो त के भने अब सत्ता साझेदार गठबन्धनका शीर्ष नेताहरू बसेर र यी कुराहरू मिलिरहेछन्, मिलाउँ भन्ने किन नमिल्ने कुरै थिएन। जस्तै हाम्रो सभापतिज्यू त अब तत्पर भइसक्नु भएको थियो, ठिक छ उपयुक्त समय मिलाएर गरौँ भनेर उहाँले कुरा भनिराख्नु भएको अवस्था हो। तर पनि
विशेष गरी प्रधानमन्त्रीको असन्तुष्टि त्यति बेला का अर्थमन्त्रीसँग र स्वास्थ्य मन्त्रीसँग थियो जस्तो देखिन्छ। उहाँहरू दुवैजनाको लागि चाहिँ काङ्ग्रेस संस्थापन पक्ष अलिकति सफ्ट हो भनेर भनिन्थ्यो कि त्यो हो? छलफल भएको थियो होला नि कुन कुन मन्त्री फिर्ता बोलाउने भनेर।
त्यो अहिले उहाँले भन्नुभएको छ, जस्तै अब विभिन्न उसबाट उहाँले भन्नुभयो, जस्तै अर्थमन्त्रीको बारेमा अनि स्वास्थ्य मन्त्रीको बारेमा उहाँले कुरा उठाउनु भएको छ। तर पनि उहाँका कारणले अब सरकार सञ्चालनमा त्यसपछि आएर प्रधानमन्त्रीको स्पिरिटमा त कहीँ बाधा परेको त हामीले त देखिरहेका छैनौँ। त्यो कुरा पनि सहज रूपमा सहज समाधान गर्न सकिन्थ्यो। उहाँलाई अप्ठ्यारै परेको अवस्था हो भने त हाम्रो पार्टी सभापतिज्यूसँग सल्लाह गरेर त्यसलाई मिलाउन सकिन्थ्यो होला। तर उहाँले त्यो मात्र केवल त्यो एउटा मलाई लाग्छ आरोपमा लाउने बहाना गरेर यो पछिल्लो चरणको जुन एउटा परिस्थिति सिर्जना गर्ने उहाँको त्यो भित्री दाउ भएको र अनि कहीँ न कहीँ त न्यु खोज्नु पर्यो, कहीँ न कहीँ यो नमिलेको त्यो नमिलेको, जस्तै उहाँले हिजो अस्ति पनि भन्नुभयो काङ्ग्रेसको महासमिति, त्यसपछि आएर कोशीका कुराहरू सबै, त्यो त जस्तै कोशीको घटना पनि त धेरै पहिले भएको थियो, त्यतिखेरै यो सत्तामा चेन्ज आउनु पर्थ्यो होला यदि त्यही नै न्यु भएको भए। तर त्यो नभएर
पछिल्लो समयको यो जुन महासमिति बैठकका दुईवटा एक्टिभिटिजहरू भनौँ, एउटा गठबन्धन अब गरेर नजाने, त्यो भएपछि प्रधानमन्त्रीज्यूले अब काङ्ग्रेससँग फ्युचर छैन भनेर सोच्न बाध्य हुनुभयो, नेकपा माओवादी केन्द्रकै नेताहरू त्यसो भन्छन्। अनि अर्को भनेको यो परिवर्तनको सम्भाग भनेर जसले भन्छ र जसले नेतृत्व गरेका थियौँ भनेर भन्छ, त्यही पार्टीले चाहिँ यो संविधानका पिल्लरहरूमध्येको एउटा धर्मनिरपेक्षताका विषयमा बोल्यो अथवा भनौँ त्यसका विरुद्धमा बोल्यो, त्यही भएर हामी यो गठबन्धनमा बसिरहन अथवा त्यो मुद्दामा वकालत गर्नेसँग बसिरहन सक्दैनौँ भन्ने छ माओवादी तर्क। तपाईँहरूको तर्क के हो?
यो के थियो भने महासमितिमा अब हाम्रो महामन्त्रीज्यूले, पार्टी उपसभाज्यूले, त्यसपछि अर्का महामन्त्रीज्यूले विभिन्न प्रस्तावहरू पेश गर्नुभयो। त्यसमा एउटा गठबन्धनको बारेमा कुरा आएको थियो। गठबन्धन के थियो भन्दा अबको यो चुनावदेखि अर्को 5 वर्ष गठबन्धन निरन्तरता जाने त्यहाँ बकाइदा लेखिएको छ र त्यहाँ वाचन भएको छ। यो गठबन्धनलाई निरन्तरता दिनुपर्छ। तर 84 पछिको बारेमा एउटा बहस र छलफल मात्र हो, त्यो कुनै निर्णय भइसकेको अवस्था होइन। त्यो त एउटा बहस छलफल त जसले पनि आफ्नो पार्टीको छलफल गर्न त पायो नि, त्यो पार्टीको केन्द्रीय समितिले त्यसलाई निर्णय गरेको पनि होइन। होइन, महासमितिले छलफल र बहस चलेको हो। अब आगामी आउने 84मा भर्सक गठबन्धन नगरौँ भन्ने एउटा प्रस्ताव आएको हो, त्यो बहसमा आएको हो। त्यसलाई पार्टीले एउटा निष्कर्षमा पुर्याएर निर्णय गरेर त्यसलाई उ गरेको त अवस्था होइन। त्यो निर्णयबाट अहिले अब यो गठबन्धनमा कुनै अब यो अर्को अवस्था आउनुपर्ने कुनै कारण थिएन। र धर्मनिरपेक्षताको कुरामा नेपाली काङ्ग्रेसले त अब काङ्ग्रेसले संविधान निर्माणको नेतृत्व नै गरेको छ। सुशील कोइराला हाम्रा स्वर्गीय नेता, पार्टी सभापति र पूर्व प्रधानमन्त्री, उहाँकै नेतृत्वमा र त्यसपछि नेपाली काङ्ग्रेसले ठुलो एउटा योगदान गरेर संविधानमा धेरै कुराहरू लेखेको छ र यो धर्मनिरपेक्षतामा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ। तर त्यहाँ पनि बहस चलेको हो। जस्तै धर्मनिरपेक्षताको बारेमा, सनातन हिन्दू धर्मको बारेमा कुरा चलेको छ, काङ्ग्रेसभित्र बहस चलिरहेको छ, तर त्यो पनि पार्टीले निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्न लागेको त होइन नि।
अनि अर्को चित्त दुखाइको कुरा जुन उपसभापति ज्यूको प्रतिवेदन थियो, त्यहाँ प्रयोग भएको शब्द विशेष गरी यो माओवादीको 10 वर्षीय युद्धलाई हिंसाको रूपमा परिभाषित गरियो र त्यो हिंसाले गर्दा देश पछाडि पर्यो भनेर भनिएको छ। यो विषयमा पनि चित्त दुखाइ छ।
होइन, त्यो त स्वाभाविक हो नि, त्यो त लुकाएर लुक्ने कुरै होइन नि, त्यो त क्लियर कुरा हो। त्यस्तो चित्त दुखाउनु पर्ने माओवादीको कुरै होइन। 10 वर्षमा भएको द्वन्द्वले गर्दा देश त पछाडि विकासमा धकेलिए त हो नि, त्यसमा त कुनै दुई मत नै छैन। त्यो त अब घाम जस्तो छर्लङ्गै छ, त त्यो लेखेको कुरामा चित्त दुखाउनु पर्ने कुरै छैन। किन द्वन्द्वले त यो देशको विकास, देशको गति त पछाडि परेकै हो। तर द्वन्द्वपछि विभिन्न किसिमका भनौँ न परिवर्तन आए, त्यसमा सबै एकै माओवादीले ल्याएको परिवर्तन मात्रै भनेर माओवादीले त्यो सिङ्गो जस लिने कुरा भन्थ्यो। सबै पार्टीको, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत सम्पूर्ण शक्तिको साझा आन्दोलनले नै 62-63 सफल भएको हो होइन। त्यस कारणले गर्दाखेरि त्यो बिचमा त जति गतिविधिहरू भए, जति अब देशमा अशान्ति भयो, देशमा जति विकासहरू त अवरुद्ध त भएकै हो नि।
होइन, अब माओवादीको धारले के भन्छ भने त्यसलाई महान जनयुद्ध भन्छ, तपाईँहरूले त्यसलाई हिंसा भन्नुहुन्छ। अनि यहाँ त विचारको बेमेल छ, पार्टी उत्पत्ति भएर आएको कुरादेखिकै विचारको बेमेल छ, अनि ती दुईटा विचारमा बेमेल भएका पार्टीहरू छुट्टिएर जाँदाखेरि चाहिँ अहिले तपाईँहरू धोका दियो धोका दियो धोका दियो किन भन्नुहुन्छ?
होइन, धोका यस मानेमा हामीले भनिराखेका छौँ, नेपाली काङ्ग्रेस यस मानेमा होइन।
विचार नमिल्नेहरू त छुट्टिएर बस्दै राम्रो हो नि, होइन?
यसो छ, हिजो जसले जे विचार राखेर भनौँ न, कसैले सङ्घर्षमा जानुभयो, कसैले शान्तिमा काम गर्यो होइन, अब सबै कुराहरू भए। तर हिजो शान्ति सम्झौता भएर माओवादी शान्ति प्रक्रियामा आइसकेपछि हिजो जे भयो सकियो होइन। अब देश निर्माणका लागि होइन, अब संविधान कार्यान्वयनका लागि र गणतन्त्रको रक्षा र सुदृढीकरणका लागि ती सबै शक्तिहरू एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ भन्ने हो। र त्यसैका लागि हिजो जे विचार थिए त्यस कारणले अब देश निर्माण र संविधान र अब गणतन्त्रको रक्षाका लागि र सुदृढीकरण गर्नका लागि अब सबै शक्तिहरू एक भएर अगाडि जाउँ भनेर गठबन्धन भएको हो। र गठबन्धन त यो निर्वाचन पछि भएको गठबन्धन त होइन, गठबन्धन निर्वाचन पूर्व भएको गठबन्धन हो। ताकि नेपाली काङ्ग्रेसलाई माओवादीले भोट हालेको छ, माओवादीका उम्मेदवारलाई नेपाली काङ्ग्रेसले भोट हालेर संसदमा नेपाली काङ्ग्रेस ठुलो पार्टी भएको छ सबैभन्दा अहिले देशको, त्यसै माओवादीको अब त्यो स्थितिमा अहिले स्थान सुरक्षित भएको छ। त्यसमा त्यो त हामीले हिजो बिर्सिनु भएन नि, किनभने त्यसरी गठबन्धन गरेर यो गठबन्धनलाई 5 वर्ष लैजाने, हामी संविधानको रक्षा गर्छौँ, अरू प्रतिक्रियावादी शक्तिहरूको विरुद्धमा लाग्छौँ, देश निर्माण गर्छौँ भनेर बाचा र कसम खाएर त्यसरी गरेको गठबन्धनमा अनि बिचैमा सानो सानो कुरालाई लिएर अनि गठबन्धनका सहयात्री या गठबन्धनमा रहेको त्यत्रो शक्तिलाई बिचैमा छोडेर होइन अर्को किसिमको एउटा उ गर्दाखेरि त
होइन, त्यो विषयमा त फेरि प्रचण्डले हिजो मात्रै भनेको कुरा पनि सत्य हो नि केही हदसम्म त, होइन? भनेको तपाईँले ढिलो चाँडोको कुरा गर्नुभयो, अघि पनि एकचोटि त प्रसङ्ग आइसक्यो, तर जब चुनावपछि प्रधानमन्त्री हुने पालो आयो त्यति बेला अगाडि शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नुभएको थियो, अब म सरकारको नेतृत्व गर्छु र फेरि 84को चुनावी सरकारको नेतृत्व तपाईँ आफै गर्नु भन्दाखेरि तपाईँहरू मान्नु भएन, होइन? त्यसपछि एमालेसँग जानुभयो, पछि एमाले अध्यक्ष केपी शर्मा ओलीको शब्द सापट्टि लिँदा ढोक्सा थाप्नुभयो, होइन? समर्थन किन गर्नुभयो त्यति बेला? प्रतिपक्षमै बस्या भए हुन्थ्यो। एउटा अर्को कोशीको कुरा, पटक पटक त्यहाँ राष्ट्रिय सभामा माओवादीकै उम्मेदवार हारेका छन्, होइन? माओवादीका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने भनेर केन्द्रमा सहमति भइसकेको थियो। अब भन्न भन्छन् थाहा छैन, तर काङ्ग्रेसभित्र चाहिँ एक खालको राजनीति गरियो, आन्तरिक राजनीति र केदार कार्की र विशेष गरी काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाइयो भनेर भनिएको छ। त्यसपछिको राष्ट्रिय सभाको चुनावमा पनि धोका भयो। अब अहिले पनि हामी संवैधानिक परिषदमा शून्य हुने अवस्थामा आयौँ, ठुलो दल हो हामी, राष्ट्रिय सभाको अध्यक्ष दिनुभन्दा काङ्ग्रेसले अनिच्छा देखायो भनिन्छ। भनेको धोकाको सिलसिला त दुइटै पार्टीले दुइटै पार्टीलाई दिया हो नि।
यस विषयमा के हो भन्दा निर्वाचन अब सकिएपछि जब नयाँ सरकार बन्ने क्रममा नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भयो। त्यो एउटा स्वाभाविक रूपमा के हुन जान्थ्यो भने यो प्राकृतिक एउटा नियम अनुसारै जो ठुलो पार्टी छ ठुलो पार्टीको नेतृत्वमा सरकार बन्ने यो संसदीय परम्परा नै हो। र त्यसमा स्वाभाविक रूपमा अब नेपाली काङ्ग्रेसले त्यो दाबी गर्यो र त्यसपछि अब हाम्रो नेकपा माओवादीको अध्यक्षले पनि इच्छा राख्नुभयो, ल पहिलो मलाई दिनुहोस् भने त्यो वार्ता चल्दै थियो, कुरा भइराखेको थियो। तर के भन्दा अन्तिममा त त्यो मिल्न सक्थ्यो होला, ठिक छ त तपाईँ नै गर्नुहोस् भन्ने कुरा हुन्थ्यो होला। तर उहाँ कुराकानी चल्दा चल्दै निष्कर्षमा नपुगिकन उहाँ बिचैमा हिँडिदिनु भयो, एमालेसँग मिल्नुभयो। त्यतिखेर पनि अब त्यो कुरालाई कसरी लिनुहुन्छ? अब त्यसलाई धोका भन्ने कि काङ्ग्रेसले धोका दिएको भन्ने, त्यो त बहस छलफल त हुने नै भयो। अहिले हामीलाई दिनुहोस् या पछि तपाईँ गर्नुहोला भनेर त्यो त हुने नै थियो र छलफल भइरहेको अवस्था थियो। निष्कर्षमा नपुगेर उहाँ बिचैमा हिँडिदिनु भयो, होइन, एमालेसँग पुग्नुभयो। त्यसपछि पनि काङ्ग्रेसले धैर्य गर्यो, ठिक छ उहाँ जानुभए पनि, तर हिजो हाम्रो सम्झौता छ, हिजो हामीले एउटा परिस्थिति गठबन्धनको एउटा सहमति गरेका छौँ, त्यो सहमति अनुसार उहाँ ढिलो चाँडो उहाँलाई लाग्ला त्यो भन्ने लागेर काङ्ग्रेसले उहाँलाई समर्थन गर्यो, विश्वासको मत दिएकै हो, होइन। त्यसमा ढोक्सा थापेको होइन, केही पनि भने विश्वास मत एउटा विश्वासकै आधारमा विश्वास मत दिएको हो। तर त्यो कुरा पछि उहाँलाई लाग्यो यो मेरो कमजोरी हो या मेरो हतार भयो भन्ने जसलाई लाग्यो होला उहाँलाई, त पछि उहाँ फेरि नेपाली काङ्ग्रेससँगै सहकार्य गरेर नेपाली काङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री बन्नुभयो। त्यसपछि गतिविधि र अब सहयात्रा अगाडि बढिरहेको अवस्था हो र त्यसपछि कोशी घटनाको बारेमा निश्चित रूपमा त्यसमा पार्टीले नेपाली काङ्ग्रेसले कमजोरी भएको कुरा स्वीकार गरेको छ। नेपाली काङ्ग्रेसको महासमितिमा पनि त्यो दस्तावेजमा आएको छ, त्यहाँ कमी भएको छ नेपाली काङ्ग्रेसको तर्फबाट भनेर।
होइन, तर केदार कार्कीले त्यसरी विद्रोह गरिराख्दाखेरि अब त्यो काङ्ग्रेसले आन्तरिक रूपमा षड्यन्त्र गरेको छ भन्ने कुरामा केमा बल पुग्छ भने केदार कार्कीले त्यसरी विद्रोह गरिराख्दाखेरि कम्तीमा पनि स्पष्टीकरण त सोध्नु पर्थ्यो होला नि त काङ्ग्रेसले, होइन?
होइन, त्यो त एउटा कुरा
हाम्रो एक खालको गठबन्धन बनेको छ, यो तपाईँले नि बुझ्नु भएको छ, तपाईँले विद्रोह किन गर्नुभयो भनेर काङ्ग्रेसले सोध्नु पर्दैन थियो।
होइन, त्यो कुरा त आन्तरिक रूपमा छलफल बहस चलिरहेको अवस्था थियो काङ्ग्रेसभित्र। यहाँ कमी कमजोरी भयो किनभने सत्ता गठबन्धनसँग गरेको सहमतिको विरुद्धमा भयो र यो गर्नु हुँदैन थियो भनेर व्यापक रूपमा पार्टीभित्र छलफल पनि भएको हो, अर्को पनि भएको हो र यसलाई सुधार गरेर पछि अब जुन ढङ्गले जहाँबाट कमजोरी भयो त्यसलाई फेरि सुधार गरेर माओवादीलाई अब कहीँ न कहीँ त्यो कुराको एउटा चित्त बुझाइ गर्ने भन्ने किसिमको पार्टीभित्र कुरा चलेकै हो। त स्पेसलको जो कुरा छ, अब एउटा मुख्यमन्त्री भइसकेपछि अब उहाँलाई फेरि थप स्पष्ट सोधिरहँदा त्यो राम्रो हुँदैन थियो। त पार्टीभित्र उहाँले गर्ने कुरा समीक्षा, आलोचना, प्रत्यालोचना अब जे हुन सक्थ्यो त्यो पार्टीभित्र छलफल भएको अवस्था होला हो, होइन।
त्यो गरेको थियो।
त्यस कारणले गर्दाखेरि र अर्को कुरा जो राष्ट्रिय सभाको कुरा आएको छ, राष्ट्रिय सभामा त उहाँले अहिले किटानीका साथ भन्नुभएको छ काङ्ग्रेसले धोका दियो, तर त्यहाँ काङ्ग्रेसले धोका दियो भन्ने कहीँ पुष्टि भएको अवस्था छैन। त्यहाँ त कसले अरू कसैले पनि दिया हुनसक्छ, माओवादीभित्रै पनि अन्तर्घात भए हुनसक्छ, त्यो त कहीँ पुष्टि भएको छैन। त्यो आरोपको नाममा मात्रै काङ्ग्रेसले धोका दियो भन्ने कुरा एकतर्फी माओवादीले गरिरहेको छ। त्यसको गहिराइमा सप्रमाण त कहीँ पनि छैन माओवादी काङ्ग्रेसले धोका दियो भन्ने। अब काङ्ग्रेसले भन्छ माओवादीभित्रैबाट अन्तर्घात भएको हुनसक्छ भने यसको कुनै उ त छैन तथ्य, होइन।
गोप्य मतदान जसले जसलाई आरोप लगाए नि भयो।
त्यसका गोप्य मतदान हो, कसले कसलाई धोका दियो भन्ने कुरा छैन। त्यहाँ पनि तर कमजोरी भयो, किनभने सहयात्री दल, सत्ता साझेदार दल, गठबन्धनको दल त्यो हुनु हुँदैन थियो, जहाँबाट भए पनि या माओवादी पक्षबाट पनि या काङ्ग्रेसबाट भए पनि त्यो हुनु हुँदैन थियो, त्यो पनि कमजोरी भएकै हो त्यहाँ, होइन, जुन पक्षबाट भए पनि।
अनि यो माओवादी र काङ्ग्रेसको चाहिँ आरोप प्रत्यारोप एकदमै धेरै चल्यो होइन। यो बिचमा आएको एउटा फ्याक्टर र यो सबै परिवर्तनको एउटा कारक भनेको एमाले पनि हो होइन। अनि एमाले एकदमै सफ्ट देखिन्छ अहिलेको सत्ता गठबन्धनभित्र, मन्त्रालय भागभण्डाको कुरामा होस्, राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्षको कुरामा होस्, जेसुकै कुरामा होस्। अनि काङ्ग्रेसले समीक्षा त पक्कै गरेको होला, एमालेलाई राजनीतिक चरित्र देखाएको भनेर काङ्ग्रेसले भनिराखेको छ कि, किनभने सत्तामा पुग्नु भनेको हरेक राजनीतिक दलको अन्तिम इच्छा हुन्छ, त्यो देखाएको हो कि एमाले देशलाई थप अस्थिर बनाएको, के समीक्षा गरेको छ एमालेको विषयमा चाहिँ?
एमालेको विषयमा त अब यहाँहरू हामी सबै जानकार छौँ। एमाले हिजो जब एमाले छोडेर प्रचण्ड जब काङ्ग्रेससँग सहकार्य गर्न आउनुभयो त्यतिखेरको एमालेको अवस्था कस्तो थियो? त्यतिखेर हाम्रो के अरे नेकपा एमालेका अध्यक्षको प्रस्तुति, उहाँको बोली, उहाँको आरोप प्रचण्डमाथि कति कति सङ्गीन र कति गम्भीर आरोपहरू लगाउनु भएको थियो उहाँले संसदमै। त अहिले उहाँ हरेक रूपमा उहाँ प्रचण्डलाई सम्मान गरिराख्नु भएको छ, होइन। अब उहाँको सबै हेर्दाखेरि मन्त्री परिषददेखि लिएर मन्त्रालयदेखि लिएर हेर्दाखेरि अत्यन्तै उहाँ सत्ताको जुन अहिले एउटा खेल सफल भएकोमा उहाँहरू अहिले अब कुनै पनि उसमा जानुहुन्न भन्ने टाइपको उहाँको त्यो अहिलेको क्रियाकलापबाट देखिएको अवस्था देखिन्छ।
अनि अब हिजो मात्रै पनि तपाईँहरूले पटक पटक चेतावनी दिइरहनु भएको छ, प्रचण्डज्यू तपाईँले धोका दिएका मान्छेहरू एक ठाउँमा उभियो भने के हुन्छ भनेर, अनि प्रचण्डले प्रति चेतावनी दिनुभएको छ उभिएर देखाउनुहोस् भनेर। अब काङ्ग्रेस एउटा जिम्मेवार प्रतिपक्ष कि नयाँ गठबन्धन बनाउनलाई लागि परेको खेलाडी?
होइन, राजनीतिक दलहरूले एउटा स्वाभाविक प्रक्रिया के हो भने सरकारमा जाने, निर्वाचनमा सबभन्दा जति सक्यो आफू बहुमतमा आउने, जति सक्यो अब सरकारमा जाने, त्यो राजनीति कुनै पनि राजनीतिक दलको एउटा अन्तिम इच्छा नै हो र अन्तिम त्यो धर्म नै हो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस हिजो सुरुवातीमा पनि प्रतिपक्षमा थियो र बिचमा सहकार्यमा र गठबन्धनमा सरकारमा गयो र अहिले परिस्थितिवश फेरि प्रतिपक्षमा आएको छ। तर पनि के भन्दा प्रतिपक्षमा आउँदै गर्दा त नेपाली काङ्ग्रेसले सरकारको उसमै कहिल्यै नजाने, सरकारको खेलमा कहिल्यै नलाग्ने भन्ने होइन। सरकार निर्माण गर्नका लागि आफ्ना सबै प्रक्रियाहरू अनुकूल भए बनाउनका लागि
त्यो प्रयास गरिरहन्छ।
त्यो प्रयास हुन्छ नै निश्चितै रूपमा। सधैँ प्रतिपक्षमा बस्ने त कुनै राजनीतिक दलको हुँदै त्यो नै हुँदैन।
भनेपछि अब फेरि एकाध वर्षमा अहिलेको जस्तै अस्थिरता देखिन्छ, प्रदेशहरू डामाडोल अवस्थामा फेरि पनि पुग्छन् भन्ने हो, काङ्ग्रेस त्यही लाइनमा हो।
यो त अहिलेको के भन्दा हाम्रो संविधानले नै यो किसिमको परिस्थिति सिर्जना गरेका छ। यो संविधानले के परिकल्पना गरेका छ, धेरै किसिमका कुराहरू उल्लेख गरिएका छन्, निर्वाचन प्रणालीदेखि लिएर सबै कुरा। त्यसले गर्दाखेरि यो संविधानको प्रक्रिया मार्फत हेर्ने हो भने कुनै पनि दलको बहुमत आउने अवस्था देखिँदैन, पूर्ण रूपमा बहुमत आउने त अवस्था देखिँदैन। र अहिलेको यो स्थिति हेर्ने हो भने त कसैको बहुमत छैन। त्यसैले यही खेल अब दोहोरिराखेको छ, फेरि पनि नदोहोरिएला भन्न सकिँदैन। किन भन्दा अब यो पनि विभिन्न किसिमका गठजोड बनेर यो सरकार बनेको अवस्था छ। भोलि कहीँ न कहीँ खटपट हुन्छ।
काङ्ग्रेसले के के प्रयास गरिरहेको छ?
यहाँ त तपाईँले देखिराख्नु भएको छ, हिजोको विश्वासको मत दिँदै गर्दा पनि विभिन्न दलहरूका आफ्ना त्यहाँ राख्ने कुराहरूमा पनि धारणाहरूमा पनि देखिराख्नु भएको छ। मत दिने तर मन मिलेको अवस्था छैन, तर विश्वास मत प्राप्त भएको छ।
अब लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ हामी। यो काङ्ग्रेस र एमालेको जुन सत्ता समीकरणको कुरा छ, यो देशको संसदका दुईवटा ठुला पार्टीहरू सरकार चलाउने अवस्थामा पुग्नु भनेको त लोकतन्त्रका लागि राम्रो हो र प्रतिपक्षीहरू चाहिँ ससाना दल अनि दुईटा ठुला पार्टीले चाहिँ सरकारको नेतृत्व गरे भने त त्यसले लोकतन्त्रलाई नाश बनाउँदैन र?
होइन,
तपाईँहरूले प्रयास त त्यसरी नै गरिरहनु भएको छ अरे।
यसो छ खासै भने लोकतन्त्रको अभ्यास त के भने सबैभन्दा ठुलो दल जो हो संसदमा उसैले सरकार निर्माण गर्ने हो, उसैको नेतृत्वमा सरकार चल्ने हो। तर पनि यहाँ उल्टो भइराखेको छ। यहाँ त अब दोस्रो फर्स्ट दल बाहिरै छ, अब सेकेन्ड दल बाहिरै भनौँ अब थियो पहिले, अब अहिले थर्ड दलको नेतृत्वमा नै सरकार चलिराखेको छ यो देशमा अहिले यो अवस्थासम्म।
अनि तपाईँहरूले त चौथो दललाई पनि अफर गर्नुभयो अरे त,
त्यो चाहिँ नितान्त गलत कुरा हो। जो कुरा अब आइरहेको छ यो हल्लामा, यो नितान्त गलत हो।
गलतै हो।
काङ्ग्रेसले अस्ति आफ्नो धारणा क्लियर गरिसकेको छ। कोही कसैले काङ्ग्रेसको नेता कसैले पनि चौथो दलको नेतालाई प्रधानमन्त्री अफर गरेकै छैन। त्यो आफसे उहाँहरूले नै त्यो एउटा अफवाह फैलाउनु भएको मात्रै हो त्यो।
अनि माधव कुमार नेपालसँग पनि भेटघाट भयो त्यति बेला होइन, जब केपी शर्मा ओली र प्रचण्डले भेटिसकेपछि फेरि शेरबहादुर देउवा त्यहाँ कोटेश्वर पुग्नुभयो। भन्नलाई त बिरामी भेट्न गइयो भन्ने हो, तर त्यहाँनिर राजनीतिक खिचडी त अर्कै पाकेको थियो नि होइन र?
होइन, त्यहाँ त होइन, हाम्रो पार्टी सभाज्यू अब एकीकृत समाजवादीको अध्यक्षज्यूलाई भेट्न जानुभएको कुरा सबैलाई क्लियर छ।
दशी प्रमाणहरू त छन् नि त काङ्ग्रेसले प्रयास गरेको भन्ने
जानुभएकै हो उहाँ। अब वर्तमान राजनीतिक परिस्थितिका बारेमा त्यसै उहाँलाई अब त्यतिखेरको स्वास्थ्य अलिकति उहाँ सन्चो नभएको अवस्था, उहाँलाई शीघ्र स्वास्थ्य लाभ र उहाँलाई भेटघाट गर्नको लागि त्यो सबै कुराको त्यहाँ भेटघाट भयो र राजनीतिक कुरा पनि भयो त्यहाँ, अनि उहाँको स्वास्थ्यका कुराहरू पनि भए, सबै कुराहरू भएको कुरा त सबैलाई क्लियरै छ।
भनेको रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरे होइन, हिजो सदनमा पनि उठ्या छ नि यो कुरा त।
त्यो कुनै हालत होइन, त्यो त हुँदै होइन, त्यो त एकदमै त्यो त अब अहिले उहाँ प्रधानमन्त्रीले पनि त्यो कुरा हिजो त्यो त्यत्तिकै अब कसरी निकाल्नुभयो, त्यसपछि आएर अब के अरे यो के अरे रासोपाले त्यो कुरा जो बाहिर ल्याएको छ त्यो काङ्ग्रेसलाई त्यो अनावश्यक उपारको कुरा मात्रै हो।
तपाईँकै पूर्व सहकर्मीले यहाँ त जुनसुकै दलले पनि च्याप्प समातेर प्रधानमन्त्री बनाइदिन्छ जस्तो भइसक्यो, लुकेर हिँड्नु परेको छ भनिरहनु भएको थियो होइन?
त्यो उहाँहरूको त्यो अनावश्यक कुरा हो। त्यो काङ्ग्रेसले के अरे चौथो दललाई र चौथो दलको नेतालाई प्रधानमन्त्रीको लागि अफर गरेको पनि छैन। त्यो अनावश्यक हल्ला हो। त्यो काङ्ग्रेसले आफ्नो धारणाबाट प्रश्न पारिसकेको छ। यो नितान्त भ्रम हो त्यो।
अब अर्को प्रसङ्ग भनेको चाहिँ सरकारमा गएका मन्त्रीहरू त धेरै हुनुहुन्छ, 21-22 जना मन्त्रीहरू हुनुहुन्छ, तर तपाईँहरूको नजरमा चाहिँ दुईजना मन्त्रीहरू अलिक विशेष देखिनुभयो, अर्थमन्त्री र अहिलेका गृहमन्त्री। उहाँहरूको विषयमा काङ्ग्रेस किन यति धेरै आक्रामक, सदन नै अवरुद्ध गर्ने लेभलसम्म पुग्छौँ भनेर आज पनि भन्दै हुनुहुन्थ्यो?
होइन, यो विषयमा त के छ भन्दा यो नेपाली काङ्ग्रेसले अहिले भन्नुभन्दा हिजो हाम्रो प्रतिपक्षी दल नेकपा एमाले नै उठाएको कुरा हो यो। किनभने त्यो उहाँहरूले हिजो भन्नुभएको थियो। हिजो अब नेपाली काङ्ग्रेस सत्तापक्ष हुँदै गर्दा र उहाँहरू प्रतिपक्ष बेन्चमा हुँदै गर्दा उहाँहरूले हिजो जस्तै हाम्रो स्वास्थ्य मन्त्रीको बारेमा, त्यसपछि अरू केही नेताहरूको बारेमा उहाँहरूले व्यापक रूपमा कुरा उठाएर उहाँले संसदै अवरुद्ध गरेको हिजोको दिनहरूमा हो। र हिजो के थियो भन्दा एउटा त अनुसन्धान भइरहेको अवस्था थियो, मानौँ न एउटा कुनै त्यो पुष्टि भएको पनि होइन, होइन, त्यो कुरा उहाँले भन्नु। अहिले पनि परिस्थिति के छ भन्दा अहिलेका गृहमन्त्री सबलाई थाहा छ, यो कुनै लुकाएर लुक्ने कुरा छैन। आम पत्र पत्रिकादेखि लिएर विभिन्न किसिमका कुराहरूले उहाँलाई सहकारी ठगीको बारेमा व्यापक आरोप लागेको छ। अनुसन्धान पनि प्रहरीले अगाडि बढाएको छ र धेरै कुराहरू उहाँको बारेमा त बाहिर आइरहेको कुरा हो नि। 1 करोड कतिको त्यो बहुचर पनि देखिएको थियो उहाँको खातामा जम्मा भयो भन्ने आदि इत्यादि कुरा त आएका हुन् नि। र हिजो जस्तै काङ्ग्रेसभित्रका केही मन्त्रीहरूलाई अब यो अनुसन्धानको दायरामा आएको हुनाले म उहाँहरूको बारेमा पुनर्विचार गर्छु, ती मन्त्रीहरू फिर्ता गर्नु पर्यो भनेर काङ्ग्रेसलाई भन्ने हाम्रा प्रधानमन्त्रीले अहिले त्यस्तै आरोप लागेका मन्त्रीहरू किन नियुक्ति गर्नुभयो त? यो काङ्ग्रेसको क्वेसन हो। र यो सबैको हिजो एमालेको पनि सरकारको कुरा थियो, त्यो कुनै पनि आरोप लागेका मान्छेहरू मन्त्री परिषदमा हुनुहुन्न भनेपछि आज उहाँलाई पनि आरोप लागिरहेछ होइन, होला भोलि पुष्टि नहोला, त्यो पछिल्लो उसको कुरा होला होइन। आरोप पुष्टि नभएसम्म त सरकारमा त राख्नु भएन नि। यदि त्यो हो भने, यदि सुशासन, यदि भ्रष्टाचार विरोधी अभियान यदि चालेको हो यो सरकारले भने होइन। त्यसै अर्थमन्त्रीको बारेमा पनि व्यापक रूपमा आइरहेको छ अहिले, पत्र पत्रिकामा छापाहरूमा त आएछ नि, अर्थमन्त्रीकै निर्देशनमा कति किलो सुन तस्करी भइरहेछ अनि संरक्षण भइरहेछ, त्यो सुन तस्करीमा थुनिएका मान्छेलाई निकाल्ने कुरामा उहाँको पहल भइराखेको छ भन्ने कुरा आएछ। त्यसपछि आएर नेकपा माओवादी केन्द्रकै तर्फबाट उपराष्ट्रपति हुनुभएको नन्दबहादुर पुनको छोराहरूको बारेमा कुरा आइरहेको छ। यी त व्यापक कुरा त आएछन् नि। त्यस कारणले नेपाली काङ्ग्रेसले अहिले स्वयं के भन्दा हिजो जो कुरा उठिएको थियो त्यही कुरालाई यदि हो भने ल सुशासन हामी सबै कायम गर्नलाई तत्पर छौँ, प्रतिबद्ध छौँ। किन यो सरकारमा एउटा शुद्धता त आउनु पर्यो नि। हिजोको सरकारमा भएका मन्त्रीहरूको बारेमा क्वेसन उठ्ने प्रश्न लाग्ने भने आजको मन्त्री परिषदमा ती त्यस्तै खाले चरित्र भएका मान्छेहरू ल्याएर अनि यो सरकारले सुशासनको नारा दिएर कोही मान्छ त अनि?
अब काङ्ग्रेस कतिसम्म अगाडि बढ्छ त? यी दुईजना मन्त्रीकै कुरा गर्ने हो भने पनि उहाँहरूले राजीनामा नदिउन्जेलसम्म योभन्दा अगाडि रास्वपा, एमाले र राप्रपाले जसो गरेका थिए काङ्ग्रेसले त्यसै गर्छ अथवा फरक शैली अपनाउँछ, के गर्ने? केही त तयारी होला।
होइन, काङ्ग्रेसले यो सुशासनको बारेमा र यो कुरामा जो कुरा उठिरहेको छ यो कुरामा प्रधानमन्त्रीले अब कुन ढङ्गले प्रस्तुत हुनुहुन्छ, अब संसदलाई कसरी आश्वस्त पार्नुहुन्छ र त्यो विषयमा उहाँले कसरी लिनुहुन्छ, त्यही ढङ्गले काङ्ग्रेसले आफ्नो नीति तय गर्छ।
होइन, फेरि यो के पनि हो भने पत्रकारहरूले प्रश्न सोद्धाखेरि तपाईँकै नेताहरू हिजो अस्ति ज्ञानेन्द्र बहादुर कार्कीको कुरा गर्ने अथवा मोहन बस्नेतकै कुरा गर्ने हो भने उहाँहरू थर्काउनुहुन्छ प्रश्न सोध्यो भने, अझ मिडिया नै किटान गर्नुहुन्छ, त्यो पत्रकारको व्यक्तित्वमाथि समेत हमला गर्नुहुन्छ। अनि त्यो बेलामा पार्टी केही बोल्दैन, काङ्ग्रेस बोल्दैन, अनि प्रतिपक्षमा पुगेपछि चाहिँ ठुलो ठुलो आवाज निकाल्न थालिहाल्छ। यो नेपालका राजनैतिक दलहरूले निभाउनु पर्ने प्रतिपक्षीको भूमिका चाहिँ जम्मा जम्मी विरोध मात्रै हो। मैले नबुझेको कुरा हो क्या यो।
होइन, नेपाली काङ्ग्रेसले विरोधको नाममा विरोध गरेको छैन। नेपाली काङ्ग्रेसले रचनात्मक र सकारात्मक रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने भनेर अब कुरा
होइन, हिजो एमाले जसो गरेको थियो अब हामी त्यसै गर्छौँ, देखा जाएगा भने जसो गर्छ नि।
होइन, त्यो होइन। त्यो नितान्त एमालेको आफ्नो नीति छ, आफ्नो कार्यक्रम छ, आफ्नो सिद्धान्त छ। नेपाली काङ्ग्रेसको आफ्नै सिद्धान्त, आफ्नै नीति र आफ्नो कार्यक्रम छ। त्यस कारणले हिजो एमाले जे जे गर्यो त्यही काङ्ग्रेसले गर्छ र गर्नुपर्छ भन्ने छैन। नेपाली काङ्ग्रेसले नितान्त फरक ढङ्गले एउटा रचनात्मक, एउटा अत्यन्तै सभ्य र सुसंस्कृत ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गर्छ। त्यो गर्दै गर्दा राष्ट्रिय इस्युहरू र जो आइरहेका अब जति पनि जे जति समस्या छन् त्यो कुराको समाधानका लागि त काङ्ग्रेसले आवाज उठाउँछ। र पहिलो कुरा अब त के भन्दा हिजो आज उठाइरहेको कुरा भनेको सुशासन र मन्त्री परिषदमा जुन ढङ्गले हिजो पनि कुरा उठेको थियो त्यही अनुहारहरू, त्यस्तै प्रवृत्तिका कुराहरूमा अहिले त्यही ढङ्गले यो मन्त्री परिषद गर्ने। तर हिजोको मन्त्री परिषदमाथि जुन ढङ्गले आरोप लगाइएको थियो यी मन्त्रीहरूले या काम गर्न दिएनन् या यी मन्त्री यी आरोपित थिए भने त्यस्तै खाले मन्त्रीहरू अहिले नियुक्ति गरेर अनि प्रधानमन्त्रीले त्यो कसरी गर्न खोज्नुभयो?
अब थोरै प्रदेश सरकारतिरको कुरा गरौँ। प्रदेशको कुरा कोशीमा अलिकति पेचिलो अवस्था छ। सुदूरपश्चिममा त तपाईँहरू जसलाई पनि मन्त्री बनाइरहनु भएको छ भनेको अब प्रदेश सरकार जोगाउनका लागि अथवा सरकार जोगाउनका लागि आज पनि बुढा नीलकण्ठमा निकै ठुलो व्यापक छलफल थियो रे है। सरकार जोगाउनका लागि जसलाई पनि मन्त्री बनाइदिने त्यही नै हो नीति काङ्ग्रेसको।
होइन, यसो जसलाई पनि भन्दा पनि संसदमा प्रदेश सभामा भएका दलहरू जो कि नेपाली काङ्ग्रेससँग र नेपाली काङ्ग्रेसको अब सरकारमा बसेर काम गर्छौँ, हामी सरकारमा सहयात्रा गर्छौँ भन्ने दलहरूसँग नेपाली काङ्ग्रेसले अब पहल गरेको हो। तर जसलाई भए पनि गर्ने भन्ने कुरा आएन। नेपाली काङ्ग्रेसले अफर गरिराखेको छ कि यो सरकार निरन्तरता दिउँ प्रदेशमा भएसम्म, सकेसम्म।
तर
सकिएन भने त अब स्वाभाविक रूपमा त्यो हुन्छ नै।
धर्मको हिसाबले त योभन्दा अगाडि एमाले जसरी सर्लक्क छोडेको थियो तपाईँहरूले पनि छोडिदिएको भए हुन्थ्यो नि होइन, गठबन्धन परिवर्तन नै भइसकेपछि त।
होइन, यसो हो होइन, कतिपय ठाउँमा त अब हाम्रो कुनै सङ्ख्यै नपुग्ने, हामीले बल गरेर नहुने ठाउँमा त पहल गरेकै छैन नि। जहाँ जहाँ सम्भव छ, जहाँ कुनै अरू दलहरूले पनि अब इच्छा राखेर हामी सहयात्रा गर्छौँ, हामी सहकार्य गर्छौँ भन्ने किसिमले जसले जसले भन्नुभएको छ त्यही ठाउँमा पहल भइराखेको छ।
अब म यो राजनीतिको कुराभन्दा बाहिर गएँ, तपाईँ एउटा जिल्लाको सांसद हुनुहुन्छ, त्यहाँका जनताले तपाईँबाट आश गर्छन्, यो च्यालेन्ज के हुँदो रहेछ? यहाँ काठमाडौँबाट मुगुसम्म बजेट पुर्याउनका लागि कस्ता कस्ता दुःख हुँदा रहेछन् माननीयज्यू?
अनि यो कुरा त गरेर साध्य छैन। हेर्नुहोस्, मैले यस्तै यो अब टेलिभिजन प्रोग्राममा धेरै पटक भनिसकेको छु बजेटका बारेमा, धेरै पटक जिल्लाको विकासको बारेमा छलफल कुराकानी भएका छन् तपाईँहरू जस्तै अब यो मिडियाका साथीहरू मार्फत। यो विकास जनताका चाहना अथाह छन् हेर्नुहोस्, र स्वयं हामीले निर्वाचनको क्रममा धेरै कुराहरू जहाँ जे जसै समस्या देखिएका छन् ती समस्या समाधान गर्नका लागि संसदमा सरकारलाई पहल गर्छौँ, जोडबल गर्छौँ भनेर कसम पनि खाइएको छ, बाचा पनि गरिएको थियो र ती कुरा अहिले पनि यथावत छन्। र अब एक बजेट आयो गत साल, भनौँ गएको जेठमा एउटा बजेट आयो। त्यो बजेट निर्माण हुनु पूर्व सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई, विकासे मन्त्रीज्यूहरूलाई, अर्थमन्त्री त अब मन्त्रालयको अर्थको त उहाँै भइहाल्नुभयो, लगायत उहाँहरूलाई जिल्लाका सबै समस्याहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, बाढी पहिरो, पर्यटन लगायतका यावत समस्याका समाधानका लागि बजेट पारिदिनका लागि हामीले लेखेर डेलिगेसन गरेर बेला बेला भेटेर उहाँहरूलाई पहल गऱ्यौँ। तर उहाँहरूले बजेट हाल्दाखेरि यो कुनै ढाँट्नुपर्ने कुरा छैन, अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। जो जो अलि पहुँचवाला मन्त्रीहरू हुनुहुन्थ्यो, जो जो पहुँचवाला नेता काहीँ मात्रै बजेट गयो, यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। हामीहरू जस्ता सांसदहरूले मागेको जो यथार्थ नभइनु भने, जस्तै हाम्रो जस्तो दुर्गम जिल्ला, हाम्रो जस्तो हिमाली जिल्लाहरूमा कहिले विकास पुग्ने, त्यस्ता ठाउँमा हामीले मागेको बजेटमा अब कहिले बजेट कम भयो भनेको छ, कहिले के भयो भनेर बजेटलाई बहानाबाजी गरेर हामीले भने जस्तो बजेट लिन सकिएन।
अब मतदातालाई के भन्नुहुन्छ?
त्यस कारणले अब यो मैले गत सालको र अब अहिलेको फेरि बजेट निर्माणको क्रममा आइरहेको छ। अब हामी प्री बजेटको छलफल पनि चलिराखेको छ। अबको जेठ 15 गते बजेट पनि आउँदैछ, अब 2-3 महिना बाँकी छ। हामी आफ्नो पहल कदमी यथा निरन्तर जारी राखेका छौँ। सरकार चेन्ज भए पनि सरकार भनेको कुनै पार्टीको एउटा निश्चित ऊ त होइन, यो देशको राजस्वबाट उठेको बजेट हो, जनताको पसिनाबाट उठेको बजेट हुन्छ, त्यो सबैले समानुपातिक रूपमा पाउनुपर्छ भन्ने हाम्रो माग छ। हिमाल पहाड तराई जहाँ जहाँ विकासबाट पछि परेको क्षेत्र छ, जहाँ कि विकासबाट पछि पारिएको छ, त्यस्तो क्षेत्रलाई बजेटलाई समानता हुनुपर्छ भन्ने कुरा हामी जोडबल गरिरहेका छौँ। हिजो पनि गरेका थियौँ। निरन्तर आफ्नो कार्यकाल रहन्जेलसम्म यो प्रयास जारी रहन्छ र गर्छौँ नै। र विशेष गरी हाम्रो जस्तो मुगु जस्तो दुर्गम जिल्ला, जहाँ कि हिमाली जिल्ला छ, अब विशेष गरी सडक सञ्जाल अत्यन्तै कमजोर छ, कहीँ पुगेका छन् कच्ची बाटो छ, कहीँ बाटै पुगेको अवस्था छैन। अब पर्यटनको अथाह सम्भावना छ, रारा जस्तो ठाउँ तपाईँहरू सबैलाई थाहा छ, त्यहाँको पर्यटनका सम्भावनाहरू, पर्यटन पूर्वाधारहरू नभएर आज कतिपय पर्यटक जाँदै उहाँहरू नखाने बास न बस्ने बास त्यस्तो अवस्थामा हुनुहुन्छ, त्यहाँ पूर्वाधार बनाउनु छ। त्यसपछि आएर अब त्यहाँ कतिपय गत साल बाढी पहिरोबाट त्यहाँ मान्छे आहत भएर कति घरबार बिग्रिनु भएको छन्, कतिपय खेतीबारी बाँझो भएको छ, त्यहाँ धेरै संरचना कुलो, त्यसपछि आएर अरू ती पुनर्निर्माण गर्नुपर्ने छ, घरहरू व्यवस्थित गर्नुपर्ने छ। ती कुरा अहिलेसम्म यो सरकारको तर्फबाट हामी भनेका भनेछौँ, सरकार सुनेको सुनै छ, तर बजेट पुग्न सकेको अवस्था छैन।
अब सिंहदरबारमा गएर टेबल ठटाउने कि मुगुमा गएर मैले त सकिनँ बाबा, मेरो पहुँच पुगेन भन्ने?
होइन, यहीँ ठटाउने हो। हामीलाई त जनताले ठटाउनु भने पठाइसके, फेरि जनता गएर सकिन भन्ने प्रश्नै आउँदैन। यहीँ कठालो समाते पनि, अब बिन्ती गरे पनि, जे गरे पनि यहीँ गर्ने हो, यहीँ टेबल ठटाउने हो, यहीँ अब संसदमा कराउने हो, मन्त्रालयमा गएर धरना दिने हो। होइन, मैले त अन्तिम विकल्प के छ भन्दा यति एउटा सभ्य र सुशासित तरिकाले पनि मन्त्रीलाई रिक्वेस्ट गर्दा पनि नहुने, संसदमा बोल्दा पनि नहुने भने हामी एउटा छुट्टै अभियान गर्छौँ। एउटा अनसन बस्नुपर्ने हो कि आवरण अनसन बस्नुपर्ने हुन्छ कि यहाँ दिउँसै यहाँ दियालो बाल्नुपर्ने हुन्छ कि जे जे गर्नुपर्छ हामी विकल्पहरू गर्छौँ र आफ्नो जिल्लाको विकासका लागि पूर्ण रूपमा जस्तोसुकै परिस्थिति निर्माण गर्नु पनि तयार छौँ।
हुन्छ, यो पटकको बजेट आउँदाखेरि चाहिँ काठमाडौँको एउटा टोलको भन्दा कम बजेट मुगुले नपाओस्, तपाईँको प्रयास सार्थक बनोस्, मेरो पनि शुभकामना छ।
हवस्, धन्यवाद। एकदमै त्यो कुरा म त लागिरहेको छु यो विषयमा। अब सबै मान्छे जानकार हुनुहुन्छ। अब गत साल जस्तो भनौँ न बजेट कम भयो भन्ने अवस्था अब नरहोस् र मुगुलाई अब यो अहिलेको जो नवनिर्माण भएको सरकार छ अन्याय नहोस् भन्ने म कामना गरिरहेको छु। र मैले अब हिजो मात्रै हाम्रो अर्थमन्त्रीलाई भेटेर एउटा हाम्रो मुगुको अत्यन्तै महत्त्वपूर्ण बजेट भएको एउटा गमगढी नाक्चे लाग्न नागमा गमगढी सडकको बारेमा यो बहुवर्षीय ठेक्काको एउटा ठुलो बजेटको अन्तिम रूप दिएर अर्थ मन्त्रालयमा फाइल पुगेको छ। त्यो फाइलको बारेमा हिजो मात्र नयाँ अर्थमन्त्रीलाई भेटेर सबै कुराहरू गरिएको छ र लगायतका कुराहरू अब म लागिरहेको छु। सबै विकासका संरचनाहरू र विकास मन्त्रालयसँग सबै समन्वय गरिरहेको छु।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले सरकार गठनपछि काङ्ग्रेसभित्रको मनोविज्ञान के हो र काङ्ग्रेसले लगाइराखेका आरोपहरू के हुन्, काङ्ग्रेसले अब के गर्छ, सरकार परिवर्तनका लागि फेरि पनि प्रयास गर्छ अथवा ऊ जिम्मेवार प्रतिपक्ष भएर 84 सालसम्म जान्छ, हामीले यिनै विषय र यिनै प्रश्नको सेरोफेरोमा रहेर छलफल गर्यौं। आजका लागि फेस टु फेस यति नै। भोलि नयाँ पात्र र नयाँ विषयका साथ फेरि उपस्थित हुनेछौँ। नमस्ते।